नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष माननीय जुद्धबहादुर गुरुङज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत सर यहाँ कार्यक्रममा।
धन्यवाद।
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्नुको चाहिँ मुख्य कारण चाहिँ के थियो सर?
अब 2051 सालमा नेपाल सरकारले जुन गाउँ गाउँमा आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ पठाउने गरेको थियो, त्यो चाहिँ वैज्ञानिक थिएन है।
हजुर,
कसरी वैज्ञानिक थिएन भने 10 वर्ग किलोमिटर क्षेत्रफल भएको र 300 जना जनसङ्ख्या भएकोलाई 3 लाख, 10 लाख जनसङ्ख्या भएको र 1400 वर्ग किलोमिटर भएको गाविसलाई 3 लाख पठाउने गरेको थियो हैन। साइज हेरिकन पठाउनु पर्ने, पपुलेसनको साइज, भूगोलको साइज हेरेर पठाउनु पर्ने र यो वैज्ञानिक नभएपछि 2055-56 सालतिर फेरि विकेन्द्रीकरण ऐन आएपछि अलिकति व्यवस्थित गर्यो, साइज अनुसारको क्याटेगोरी गर्यो, वित्तीय सङ्घीयता वित्तीय आयोग गठन गरेर स्थानीय सरकार स्थानीय विकास मन्त्रालयभित्र त्यो प्र्याक्टिसहरू भइरहेको थियो।
हजुर,
तर 2072 को संविधानले सङ्घीयतामा गएपछि तीन खालको सङ्घीयताहरू हुन्छन्।
हजुर,
पहिलो चाहिँ राजनीतिक सङ्घीयता हैन, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता भयो। अब प्रशासनिक सङ्घीयता सामान्य प्रशासन मन्त्रालय अन्तर्गत चल्ने भयो, राजनीतिक सङ्घीयता त भइहाल्ने नै भयो होइन।
हजुर,
त्यसपछि पालिकाहरू जुन तीन तहको सरकारहरू गठन भएपछि पालिकाहरूलाई कसरी पैसा पठाउने त भन्ने बारेमा एउटा निष्पक्ष आयोग चाहिन्छ भन्ने कुरा भयो।
हजुर,
त्यसकारण 2064-65 सालको जुन संविधान सभाले वित्त आयोग छुट्टै र राष्ट्रिय प्राकृतिक स्रोत भन्ने प्राकृतिक स्रोतको छुट्टै समितिहरू बनायो। पछि यो समिति आयोगहरू धेरै हुन्छ भन्ने हिसाबले एउटै बनाउनु पर्छ भन्ने हिसाबले फेरि एउटा प्राकृतिक स्रोत वित्त आयोग भन्ने गठन गर्यो।
हजुर,
त्यही भएर त्यही संविधानको धारा 250 मा वित्त आयोगको व्यवस्था गरेको छ, 251 गठनको व्यवस्था गरेको छ। 251 मा के के काम गर्ने भनेर चाहिँ मोटामोटी रूपमा त्यसलाई गाइडिङ गरेको छ। त्यो हिसाबले अब राष्ट्रिय प्राकृतिक स्रोत वित्त ऐन 2000 आयोग ऐन 2074, अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को र स्थानीय सरकार मेन गरेर राष्ट्रिय प्राकृतिक स्रोत वित्त नियमावलीले चाहिँ हामीलाई गाइड गरे आउँछ।
हजुर,
त्यो गाइड अनुसार हामीले चाहिँ तीन तहको सरकारलाई चारवटा अनुदान वित्तीय हस्तान्तरण भन्छौँ होइन। संविधानले चाहिँ 59 2060 ले चाहिँ धारा 59 60 ले चाहिँ समन्यायिक वितरण गर्नुपर्ने स्रोतहरूको अनि उसको न्यायोचित हुनुपर्ने, पारदर्शी हुनुपर्ने, कुन पालिका कुन साइजको छ त्यो अनुसार कुनको खर्चको आवश्यकता कति पर्छ त्यो अनुसार यो वित्तीय हस्तान्तरण गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएअनुसार वित्तीय हस्तान्तरणको चारवटा औजारहरू, खास गरेर राजस्वको कुराहरू भयो, प्राकृतिक स्रोतबाट आउने रोयल्टीको कुराहरू भयो, त्यसपछि वित्तीय औजारहरूको रूपमा चाहिँ सामान्यकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान भनेर चाहिँ चारवटा अनुदानहरूको व्यवस्था गरेको छ संविधानले चाहिँ। र संविधानमा के भनेको छ, धारा 60 मा चाहिँ के भनेको छ भने सामान्यकरण अनुदान वित्त आयोगको सिफारिस अनुसार हुनुपर्नेछ भनेर लेखेको छ। अरू चाहिँ ढाँचा र आधार ऐनले व्यवस्था गरेको छ, त्यही अनुसार व्यवस्था गर्ने भनेर भनिसकेको हुनाले अहिले चाहिँ सामान्यकरण अनुदान वित्त आयोगले पठाउँछ। त्यो पठाउने आधारहरू छ होइन, जनसङ्ख्या, भूगोल, खर्चको आवश्यकता, राजस्व उठाउन सक्ने क्षमता, पूर्वाधारको विकासको अवस्था लगायतका विशेष अवस्था लगायतका 6-7 वटा इन्डिकेटरहरू, आधारहरू तयार गरेको छ। त्यसको वेटेजहरू दिएर हामीले चाहिँ त्यो वित्तीय सामान्यकरण अनुदान चाहिँ हामीले हस्तान्तरण गर्छौँ। सशर्त अनुदान अर्थ मन्त्रालयले हस्तान्तरण गर्छ। विशेष समपूरक अनुदान चाहिँ योजना आयोगले चाहिँ हस्तान्तरण गर्छ। योजना आयोगले चाहिँ यो वर्षदेखि विशेषलाई चाहिँ होइन, अर्को समपूरक अनुदानलाई 7वटा क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गरेर 80, 70 होइन, 60, 50 गरेर चाहिँ 20सम्म चाहिँ उनीहरूले समपूरक अनुदान कुन पालिकाले कति हाल्न सक्छ भन्ने एउटा क्याटेगोरी गरेको छ, त्यो अनुसार गइरहेछ।
यो पूर्वाधारहरूको उसको अलि राष्ट्रिय औसतभन्दा कमजोर भएका पालिकाहरूलाई समपूरक अनुदान मार्फत सम्बोधन गर्ने भनेको छ। र हाम्रो भूगोलहरू, हाम्रो संस्कृतिहरू, हाम्रो सामाजिक आर्थिक बनावटहरू एउटै नभएको कारणले गर्दा विशेष अनुदानहरू चाहिँ सामाजिक आर्थिक असमानता भएको क्षेत्रहरूलाई सम्बोधन हुने गरेर, समुदायलाई, वर्गलाई सम्बोधन हुने गरेर हाम्रो राष्ट्रिय योजना आयोगले चाहिँ वित्तीय हस्तान्तरण गर्दै आएको छ। र त्यसपछि अर्को चाहिँ ऋणको व्यवस्था पनि छ। ऋणको व्यवस्था चाहिँ हाम्रो आर्थिक सूचक कुल ग्राहकको 5% हामीले चाहिँ सिफारिस गर्दै आएको छौँ। त्यही अनुसार नेपाल सरकारले कार्यान्वयन गर्दै आइरहेको छ।
जस्तो अहिलेको अवस्थामा सङ्घीयता कार्यान्वयन भइसकेपछि चाहिँ यो आयोगले सङ्घीयता सुदृढ गर्नको लागि चाहिँ के कस्तो कामहरू गरिरहेको छ?
सबभन्दा ठुलो कुरो के हो भने बुझाइको कमजोरी छ क्या, होइन? सबैलाई समान बुझाइ छैन। वित्तीय हाम्रो म दोस्रो पटक निर्वाचित भएर आएको गाउँपालिकाको अध्यक्ष भनेको छ, छैटौँ वर्ष हुँदाखेरि वित्त आयोगको नाम सुने छैन। सरकारले पठाउँछ पैसा, सरकारले पठाउँछ बजेट भन्छ, होइन? त्यो पालिकाहरूको चाहिँ बुझाइ पनि कमजोर छ। त्यो भएको हुनाले मैले चाहिँ यो दोस्रो संविधान, दोस्रो आम स्थानीय निर्वाचन भएपछि करिब करिब म पुग्यो होला 60-62 जिल्लाको 200वटा जति पालिकामा गएर वित्तीय संहिता भनेको के हो, स्थानीय योजना कसरी गर्ने भनेर हाम्रो टिम नै पुगेर तिनीहरूलाई प्रशिक्षण दिँदै आएको छौँ पालिकाहरूलाई। गत साल हामीले त्यहाँ वित्तीय समानीकरण अनुदान वितरण गर्दाखेरि तिनवटा आधारहरूलाई लिएको हुन्छ, न्यूनतम सूत्रमा आधारित र कार्य सम्पादनमा आधारित भनेर टोटल बजेटको 26 देखि 30% चाहिँ न्यूनतममा जान्छ, 5% जति कार्य सम्पादनमा छुट्याएको हुन्छ र बाँकी चाहिँ सूत्रमा आधारित भनेर चाहिँ छुट्याएको हुन्छ। सूत्रमा आधारित न्यूनतममा चाहिँ भूगोल र जनसङ्ख्यालाई आधार लिएको छ, सूत्रमा आधारितमा चाहिँ पूर्वाधारहरूको अवस्थालाई हेरिएको छ, होइन? सडकको घनत्व कति छ, खानेपानीको स्थिति के छ, विद्युतको अवस्था के छ, सूचना प्रविधिको अवस्था के छ, खाने सरसफाइ अथवा खानेपानीको स्थिति के छ, त्यसलाई आधार लिएको छ भने त्यो कार्य सम्पादनमा 17वटा इन्डिकेटरहरू, पालिकाहरूमा 17वटा इन्डिकेटर र प्रदेशमा चाहिँ 11वटा इन्डिकेटरहरू राखेर हामीले मूल्याङ्कन गर्छौँ। त्यही आधारमा हामीले टोटल भोल्युमको यो वर्षको चाहिँ स्थानीय सरकारहरूको चाहिँ 60 अरब 96 करोड जति छ, होइन? प्रदेशहरूमा चाहिँ 88 अरब उसमा प्रदेश पालिकाहरूमा 60 अरब चाहिँ प्रदेशहरूमा चाहिँ छुट्याएको छ। त्यसलाई त्यसको चाहिँ 5% चाहिँ कार्य सम्पादनमा राखिएको हुन्छ। त्यो कार्य सम्पादनमा 17वटा इन्डिकेटरहरू छ। त्यसको इन्डिकेटरहरूलाई मा चाहिँ कस्तो कस्तो गर्यो कार्य सम्पादन भनेर हामीले मूल्याङ्कन गर्दाखेरि विगत 3 वर्ष लगातार कमजोर भएको 16वटा पालिकाहरू भयो, 40 पनि ननागेका 16वटा पालिकाहरू भेटियो। अनि तिनीहरूलाई प्रशिक्षण दिनु पर्यो भनेर हामी गयौँ, होइन? अब हाम्रो वार्षिक कार्यक्रममा त्यस्तो खालको नभए पनि आफ्नै इनिसिएसनमा हामी गएर प्रशिक्षण दिएर आयौँ। त्यही पनि त्यो एटिट्युडको कुरा हुँदो रहेछ, कल्चरको कुरा हुँदो रहेछ, तर खासै सुधार चाहिँ देखिएको चाहिँ छैन। एउटा उदाहरणको रूपमा के भने राजविराज गाउँ नगरपालिका, मध्य प्रदेशको 16वटा पालिकाहरू त्यस्तो भेटियो। राजविराज नगरपालिकामा हामी गयौँ, जाँदाखेरि त कुराकानी राम्रै भयो, तर बजेट ल्याउन सकेन उनीहरूले। जेठ असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने पालिकाहरूले, होइन, त्यो ल्याउन सकेन। त्यस्तै थुप्रै पालिकाहरू ल्याएन, होइन। यो हामी हाम्रो चाहिँ प्रशिक्षणले मात्रै नपुग्दो रहेछ, तलको इनिसिएसनै चाहिँदो रहेछ। पालिकाहरूको पनि आफ्नो इनिसिएसन कसरी सुधार गर्ने भन्ने कुरो पनि चाहिँदो रहेछ भन्ने कुरो बुझ्यौँ। त्यो यो पालिकाहरूले राम्रो राम्रो काम पनि गरेका छन्, नगरे होइन, प्रदेशहरूले पनि गरेका छन्। जुन पालिका लेभलको प्रदेशहरूमा त छैन, होइन, पालिकाहरूले राम्रो राम्रो कामहरू पनि गरेका छन्। यसरी वित्तीय आफ्नो बजेटलाई एकदम म्याक्सिमम् युटिलाइज गरेर सामाजिक आर्थिक सुधार हुने कामहरू पालिकाहरूमा गरेको चाहिँ देखिन्छ।
जस्तो यो आयोगले चाहिँ प्राकृतिक स्रोतको दिगो उपयोगको लागि चाहिँ के कस्तो रणनीतिहरू अप्नाएको छ?
यो प्राकृतिक स्रोत परिचालनको लागि संविधानको 251 को धारा 251मै धारा 2मा चाहिँ उपधारा 2मा चाहिँ हामीलाई चाहिँ प्राकृतिक स्रोतको चाहिँ हिस्सा वितरण गर्ने भनेर लेखेको छ, होइन। त्यसै अन्तर सरकारी वित्त व्यवस्था ऐनले पनि त्यो गाइड गरेको छ। त्यसमा प्राकृतिक स्रोत भन्नाले के भन्ने चाहिँ एउटा सबैले बुझ्नुहुन्छ ढुङ्गा माटो र पानी, हावा, यो ऊर्जाहरूको सौर्य ऊर्जाहरू भयो। तर ऐनले चाहिँ 3-5वटालाई मात्रै भनेको छ क्या। पर्वतारोहणबाट आउने रोयल्टी, वनबाट आउने रोयल्टी, विद्युतबाट आउने रोयल्टी, खानी तथा खनिजबाट आउने रोयल्टी, पानी तथा अन्य खनिज अन्य प्राकृतिक स्रोतहरू भनेर 5वटा क्याटेगोरी मात्रै गरेको छ। त्यसमध्ये 4वटा त स्पष्टै भयो र पाँचौँ के हो, पानी तथा अन्य प्राकृतिक स्रोत भनेको के हो भनेर हामी आयोगमा आएपछि, म आयोगमा आएपछि मैले प्राकृतिक स्रोतको पाटो हेर्छु। अरू साथीहरूले वित्त सम्बन्धी हेर्नुहुन्छ, राजस्व सम्बन्धी हेर्नुहुन्छ, के हो त भनेर 78मा 77मा हामी आयौँ। 78मा अध्ययन गर्दाखेरि 15-16वटा प्राकृतिक स्रोतको चाहिँ हो भनेर पत्ता लगायौँ होइन। उहाँले त्यो अध्ययनले देखायो। त्यो देखाउँदाखेरि के भयो भने रोयल्टी अलिकति ह्यान्डसम रोयल्टी आउन सक्ने खालको स्रोत को रहेछ, कुन चाहिँ रहेछ भन्दाखेरि रेडियो फ्रिक्वेन्सी। हजुरले रेडियो फ्रिक्वेन्सी सुन्नुभएको छ, सुन्नुभयो भने थाहा छैन। रेडियो फ्रिक्वेन्सी चाहिँ प्राकृतिक स्रोत हो भने 1973मा सुप्रिम कोर्ट अफ अमेरिकाले त्यहाँ पनि विवादहरू भएको हुनाले कोर्टले नै चाहिँ यो प्राकृतिक स्रोत हो भनिसकेको छ। र युरोपियन युनियनहरूको विभिन्न देशहरूले, मेम्बर कन्ट्रिजहरूले के भनेको छ, यो क्रिटिकल हो, यो स्कार्स नेचुरल रिसोर्स हो, यो क्रिटिकल नेचुरल रिसोर्स, यो हाई भ्यालु नेचुरल रिसोर्स हो, कसैले यो भेरी इम्पोर्टेन्ट नेचुरल रिसोर्स हो भनेर भनेको छ। विभिन्न खालको विशेषणहरू जोडेर यसलाई प्राकृतिक स्रोत हो भनेर भनेको छ। प्राकृतिक स्रोत त पक्कै हो होइन, यो रेडिएसनबाट चल्ने कुरा, वेबको कुरा हो, यो प्राकृतिक स्रोत हो भनेर प्रमाणित भएको हुनाले हामीले पनि नेपालको 78-79को चाहिँ रोयल्टी हेर्दाखेरि यो टेलिफोन प्राधिकरण छ नि, दूरसञ्चार प्राधिकरणको वार्षिक बजेटमा उनीहरूको आम्दानी 3 अरब 76 करोड चाहिँ त्यसबाट आउँदो रहेछ। त्यो ऐनले के व्यवस्था गरेको छ भने प्राकृतिक स्रोतबाट आउने सङ्घलाई 50%, प्रदेशलाई, सम्बन्धित प्रदेशलाई 25% र सम्बन्धित पालिकाहरू, प्रभावित पालिकाहरूलाई 25% उनीहरूको बिचमा बाँड्ने भनेर बाँड्नलाई सिफारिस गर्ने भनेर आयोगले चाहिँ जिम्मा दिएको छ। त्यही अनुसार हामीले सिफारिस गरिसकेका छौँ। त्यसमा चाहिँ 6-7वटा 4वटा आधार लिएको छ यो फ्रिक्वेन्सीको लागि, उसको पर्वतारोहणको लागि 4-5वटा आधारहरू छ, त्यस्तै वनको छ, त्यस्तै विद्युतको छ होइन, त्यस्तै खानी तथा खनिज पदार्थको पनि आधारहरू तयार पारेर 25% पालिका, स्थानीय सरकारले पाउने 25% पालिकाहरूको बिचमा प्रभावित जनसङ्ख्या र प्रभावित भूगोललाई वितरण गर्ने व्यवस्था गरिएको छ।
जस्तो प्राकृतिक स्रोतको उपयोगमा चाहिँ स्थानीय तह र प्रदेश तहको भूमिका चाहिँ कस्तो रहेको छ?
अब स्रोत सङ्कलनमा सबैको चासो छ, संरक्षणमा अलिक कमजोर चासो देखिन्छ। जस्तो हाम्रो सिफारिसहरूमा के भनेको छ भने प्राकृतिक स्रोतबाट आउने रोयल्टी, पानी अथवा विद्युतबाट आउने रोयल्टी विद्युतको पानीको चाहिँ संरक्षणमा नै प्रयोग गर्नुपर्छ, उपयोग भएको कसरी त्यसलाई चाहिँ दिगो व्यवस्थापनको लागि उपयोग गर्नुपर्छ। पर्वतारोहणबाट आएको रोयल्टी पर्वतारोहण सम्बन्धीबाट उब्रिएको मात्रै अरू विकास योजनाहरूमा लगाउन सकिन्छ भनेर गाइडलाइन पनि दिएको छ होइन। र अर्को चाहिँ वनबाट आउने वन क्षेत्रमै लगाउनु पर्यो, अनि यतापट्टि चाहिँ खानी तथा खनिजबाट आउने पनि वन खनिज पदार्थहरू संरक्षण गर्नमै लाउनु पर्यो, वातावरण प्रभावहरू न्यूनीकरण गर्न लाउनु पर्यो। उदाहरणको लागि एउटा खानी क्षेत्रबाट फ्याक्ट्रीसम्म लैजाँदाखेरि ट्रकको ट्रक खानीको चाहिँ कच्चा पदार्थ लैजाँदाखेरि धुलो मैलो धुवाँ धुलोले चाहिँ त्यो बाटो नै प्रदूषित भएर बस्ती नै प्रदूषित भएको हुनाले त्यो प्रदूषित न्यूनीकरण गर्नको लागि त्यो प्राकृतिक स्रोत परिचालनबाट आएको जुन रोयल्टी छ त्यो सम्बोधन गर्नलाई पालिकाहरूलाई इन्करेज गरेको छ। तर हालसम्मको हामीले चाहिँ अध्ययन गरेको उस अनुसार कुनै पालिकाले त्यो हाम्रो सुझावहरूलाई कार्यान्वयन गरेको चाहिँ देखिएको छैन।
जस्तो राजस्व साझेदारीमा चाहिँ सबै तह सन्तुष्ट रहेको अवस्था छ कि के छ?
राजस्व बाँडफाँडमा चाहिँ भ्याट र मूल्य अभिवृद्धि कर दुईवटा चाहिँ छ होइन। टोटल राजस्वको अहिले 15% प्रदेशहरूको बिचमा, 15% पालिकाहरूको 753 पालिकाहरूको बिचमा 15% र 15% 7 प्रदेशको बिचमा बाँड्ने भनेर भनेको छ, साझेदारी गर्ने भनेर भनेको छ। साझेदारी त भइरहेको छ, हामीले सिफारिस गरेअनुसार नेपाल सरकारले कार्यान्वयन गरिरहेको छ, विनियोजन पनि गरिरहेको छ। तर जति विनियोजन विधेयकमा जति पैसा उठ्छ त्यो अनुसार नपठाएको हुनाले अलिकति चाहिँ त्यहाँ कमजोरीहरू चाहिँ देखिएको छ होइन। जुन हामीले सिफारिस गरेको अङ्क हो त्यो अनुसार यिनीहरूले चाहिँ पालिकाले प्राप्त नगरेको हुनाले, सामान्यकरण अनुदानहरू प्राप्त नगरेको हुनाले पालिकाहरूको चाहिँ 753 पालिकाहरूमा त्यो खालको चाहिँ प्राप्त नभएको गुनासोहरू आएको हुनाले विवादहरू पनि त्यही खालको सिर्जना भएको चाहिँ बेला बेलामा हामीले समाचारहरू सुन्न पाइन्छ, खबरहरू देख्न अथवा सुन्न पाइन्छ।
जस्तो हालको अवस्थामा जस्तो यो राजनीतिक परिवर्तनहरूदेखि लिएर अन्य कुराले गर्दा चाहिँ यो आयोगले को काम कारबाहीमा चाहिँ कस्तो असर परेको छ?
यो अहिलेको चाहिँ हामी चाहिँ राजनीति तिनवटा पाटो भन्यो नि मैले अघि, राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता। हामी पैसाको मात्रै प्रत्येक पालिकाले आफ्नो भूगोल, आफ्नो जनसङ्ख्या, आफ्नो खर्चको आवश्यकता, राजस्व उठाउने क्षमता लगायतको विषयहरूलाई पूर्वाधारको विकास, भौतिक पूर्वाधारको विकासको अवस्थालाई सम्बोधन हुने गरेर हामीले पैसा पठाउने गर्छौँ। तर त्यो बुझाइ सबैको एउटै नहुँदो रहेछ। पालिकै पछि, त्यहाँको नेतै पछि, त्यहाँको कर्मचारी पछि फरक फरक हुनाले त्यो पालिकालाई जुन पठाएको पैसा हो त्यो प्रोपरली चाहिँ युटिलाइज भएको जस्तो देखिँदैन। नदेखेको हुनाले हामीले चाहिँ अलिकति के देख्छौँ भने अलि सुधार गर्नुपर्ने, त्यो बुझाइले अलि गहन बुझाइमा गहिराइमा लानुपर्ने हो कि भन्ने हिसाबले हामीले प्रत्येक वर्ष पालिका पालिकामा गएर प्रशिक्षण दिँदै आएको छौँ। र अहिलेको चाहिँ यो खास गरेको राजनीतिक उथल पुथलले केही खासै फरक चाहिँ पर्दैन।
जस्तो विकास बजेट वितरणमा चाहिँ आयोगको भूमिका कस्तो रहेको छ?
विकास बजेट त अब यस्तो हो, सशस्त्र अनुदान हो। सशस्त्र अनुदान हामीसँग सम्बन्धित छैन, अर्थ मन्त्रालयले चाहिँ वितरण गर्ने भएको हुनाले संविधानले त हामीलाई नै दिएको छ, भनौँ न आयोगलाई नै दिएको छ।
हजुर।
त्यो अलिकति चाहिँ अहिलेको ऐन बनाउँदाखेरि आयोगले नदिइकन ऐनले डाइभर्ट गरेर अर्थ मन्त्रालयबाट मार्फत बाँड्ने चाहिँ व्यवस्था गरे हुनाले अलिकति टुक्रे योजनाहरू होइन, 10,000को, 1 लाखको, 3 लाखको, 5 लाखको पनि गाउँ गाउँमा पुर्याउने जुन खालको चाहिँ प्र्याक्टिस छ त्यो चाहिँ अलिकति सबै तहबाट यो राम्रो भएन भन्ने खालको गुनासोहरू चाहिँ आइरहेको छ। यसपालि हाम्रो अहिलेको चाहिँ नयाँ सरकार, आन्तरिक सरकारले पनि टुक्रे योजनाहरू चाहिँ क्यान्सल गरेको भन्ने अर्थमन्त्रीजीले अस्ति सूचना पनि खबर न्युज पनि आएको छ। त्यो चाहिँ राम्रो भयो भन्ने मलाई लाग्छ। त्यसले खासै गति दिँदैन त्यो सानो टुक्रे योजनाहरूले, रिजल्ट आउनु पऱ्यो नि लगानी गरेपछि त।
जस्तो भविष्यमा चाहिँ प्राकृतिक स्रोत र वित्तीय स्वतन्त्रता सुनिश्चित गर्नको लागि चाहिँ आयोगको प्राथमिकतामा के कस्ता कामहरू पर्ने गर्दछ?
अब यो पालिकाहरूको जुन स्रोत छ नि, प्राकृतिक स्रोत छ नि, सबै यो जति पनि नेचुरल रिसोर्सेसहरू जति चाहिँ फिजिकल रिसोर्सको मेन स्रोतहरू हो होइन। जस्तो ढुङ्गा भन्नुहोस्, माटो भन्नुहोस्, वन भन्नुहोस्, हावा भन्नुहोस्, सूर्य ऊर्जा भन्नुहोस्, जे भन्नुहोस् सबै प्राकृतिक स्रोत हो। त्यसलाई मोबिलाइज गरेर नै वित्तमा कन्भर्ट गर्ने हो, राजस्वमा कन्भर्ट हुने हो। तपाईँले जस्तो एउटा ढुङ्गालाई खोलामा छन्जेल त त्यसको भ्यालु छैन नि।
हजुर।
तपाईँले श्रम लाउनुहुन्छ, समय लाउनुहुन्छ, सिप लाउनुहुन्छ, ल्याएर बजारमा बिक्री गरेपछि तपाईँले पैसा पाउनुहुन्छ। त्यो पैसाबाट के हुन्छ त? दुईवटा काम हुन्छ, कि राजस्व वृद्धि हुन्छ, एउटा आर्थिक चलायमान हुन्छ होइन, सोसाइटीमा आर्थिक चलायमान हुन्छ। त्यो खालको स्रोतहरूलाई दिगो रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। पुस्ता पुस्ता दिगो व्यवस्था, यो सस्टेनेबल डेभलपमेन्ट गोल छ नि, त्यसले सम्बोधन हुने गरेर 6-7 वटा सिद्धान्तहरू छ प्राकृतिक स्रोतको। त्यो 6-7 अन्तर पुस्ता समन्वयको कुराहरू आउँछ होइन। यो पोल्युटर पे प्रिन्सिपल भन्छौँ नि, हामीले चाहिँ टोयलेट गएपछि 2-4 पैसा हामीले खर्च गर्छौँ। त्यो खर्च किन गर्छौँ भने हामीले त्यहाँ वातावरणलाई चाहिँ प्रदूषित गरे बापत त्यो वातावरण मेन्टेन गर्नको लागि, नेचुरल रूपमा ल्याउनको लागि जुन श्रम प्रयोग हुन्छ त्यसको लागि हामीले पैसा तिर्ने गरेका छौँ। त्यसको लागि चाहिँ अब हामीले पैसा तिर्ने गर्दाखेरि अहिले चाहिँ प्रोपरली युज भएको छैन। त्यसै जुन खालको हाम्रो स्रोतहरूबाट गएको चाहिँ पैसाहरू छ, जुन शीर्षकबाट गएको पैसा छ, त्यो पालिकाहरूले आफूले चाहिँ उ गरेको चाहिँ पाइँदैन, त्यति प्रोपरली युटिलाइज गरेर चाहिँ पाइँदैन, देखिएको छैन। एउटा अध्ययन पनि गरेको थियौँ, यसले यो पालिकाहरूले यो प्रयोग गरी गरेन, हामीले चाहिँ पठाएको पैसा सम्बन्धित शीर्षकमा चाहिँ यिनीहरूले पालिकाले खर्च गरी गरेन भन्दा धेरै जसोले 99%ले चाहिँ खर्च गरेको देखिँदैन।
जस्तो शुभ दृष्टिमा चाहिँ वित्तीय संहिता सफल बनाउनको लागि चाहिँ के कस्तो कामहरू गर्नुपर्छ?
क्षमता विकास गर्नुपर्छ सबभन्दा ठुलो कुरा। क्षमता तिनै तहको सरकारको बिचमा, कर्मचारीको बिचमा, नेताहरूको बिचमा अथवा जनप्रतिनिधिहरूको बिचमा र सबै तहको विद्वानहरूको बिचमा, स्टेक होल्डरहरूको बिचमा, विशेष गरेर यसको प्रचार गर्ने एउटा मिडियम भनेको के हो भने यो चाहिँ मिडिया नै हो हैन। मिडियाको मान्छेहरूले अथवा मिडिया पर्सनहरूले चाहिँ अथवा पत्रकारहरूले चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका, तिनीहरूको कामहरूको बारेमा राम्रोसँग जानकारी राख्यो भने त्यही अनुसारको रिफ्लेक्सन न्युजहरूमा अथवा त्यही अनुसारको रिफ्लेक्सन लेखहरूमा, त्यही अनुसारको रिफ्लेक्सन खबरहरूमा चाहिँ आउने भयो हुनाले सबै पाटोहरू सरकारवालाहरूको क्षमता अभिवृद्धि हुनु नै पर्छ। जबसम्म त्यो क्षमता अभिवृद्धि हुँदैन तबसम्म यो प्राकृतिक यो वित्तीय सङ्घीयता सबल हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ सबै तहको सरकारहरू इक्वल्ली होइन, बराबर रूपमा उति नै उसमा हैसियतमा क्षमता विकास गर्नुपर्छ।
जस्तो आयोग र अर्थ मन्त्रालय बिचको समन्वय अथवा सम्बन्ध कस्तो हुनुपर्छ यहाँको दृष्टिकोणमा चाहिँ?
आयोगको चाहिँ फरक कुरा हो, मन्त्रालय फरक हो। आयोगलाई चाहिँ आयोग चाहिँ कस्तो ठान्दो रहेछ भने मन्त्रालयहरूले चाहिँ सौदा बराबर ठान्दो रहेछ होइन, एउटा प्रतिस्पर्धा जस्तो ठान्दो रहेछ। तर हामी त्यस्तो ठान्दैनौँ। हामी त पैसा उठाउने हो भन्छ नि अर्थ मन्त्रालयले, हामीले उठाएको पैसा तिनीहरूले बाँड्ने भने होइन, त्यस्तो त जसले उठाउने सरकारको पैसा उठाउने हो, सरकारको पैसा बाँड्ने हो होइन।
हजुर।
हामीले निष्पक्ष होस् भनेर अब संविधानले गाइड गरेको हुनाले त्यही अनुसार होस् भनेर चाहिँ संविधानको भावना, ऐनको भावना अनुरूप हामी कार्यक्रमहरू गर्छौँ। तर अर्थ मन्त्रालयको एटिच्युड चाहिँ अलिकति त्यो खालको देखिँदैन।
जस्तो सङ्घ प्रदेश स्थानीय तहबिच चाहिँ वित्तीय स्रोत बाँडफाँडको लागि चाहिँ मुख्य मापदण्डहरू चाहिँ के कस्ता हुन्छन्?
मापदण्डहरू त अघि नै मैले भनिहालेँ होइन, ऐनले नै गाइड गरेको छ। जनसङ्ख्या कति हुनुपर्ने, भूगोल चाहिँ भएकोलाई कति दिने। जस्तो उदाहरणको लागि तपाईँले एउटा पालिकामा 300 जना छ, त्यो पालिका थाहा छ हजुरलाई? एउटा पालिकाभरि 300 जना छ र 10 लाख 15 लाखको पालिका पनि छ। नगरपालिका काठमाडौँ भनौँ होइन, ललितपुर नगरपालिकै भनौँ, भरतपुरै भनौँ, पोखरै भनौँ, विराटनगरै भनौँ, त्यो पनि पालिकै हो। 300 देखि 500 जना जनसङ्ख्या पनि पालिकै छ। एउटा वडाको नि एउटा सानो अंश जस्तो पनि पालिका भनेको छ होइन। त्यो खालको चाहिँ जुन असमानता छ नि, त्यसलाई चाहिँ सम्बोधन हुने किसिमबाट हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो आयोगले नीति तथा कार्यान्वयन बिचको दूरी घटाउन चाहिँ के कस्तो कामहरू गर्दै आएको छ?
खासै अब हाम्रो चाहिँ संविधानले गाइड गरेको भन्दा बाहिर हामी जान सक्दैनौँ, कानुनहरूले गाइड गरेको भन्दा हामी बाहिर जान सक्दैनौँ। क्रिएटिभ रूपमा हामीले ती उनीहरूलाई चाहिँ त्यो धाराहरूलाई अथवा त्यो ऐनको चाहिँ उपदफा दफाहरूलाई चाहिँ क्रिएटिभ रूपमा इम्प्लिमेन्ट गर्नु बाहेक हामीले चाहिँ खासै चाहिँ उ गर्न सक्दैनौँ। तर के हुन्छ भने वार्षिक रूपमा अथवा 5 वर्षमा चाहिँ रिभ्यू गर्ने कार्यक्रम हुन्छ। रिभ्यू गर्दाखेरि अब जस्तो यो वर्ष हामीले 5 वर्ष पुग्यो भनेर रिभ्यू गऱ्यौँ होइन। रिभ्यू गर्दाखेरि के हो भने प्रायः यो राजस्व बाँडफाँडको चाहिँ अथवा सामान्यकरण अनुदान बाँडफाँड गर्दा रिभ्यू गर्दाखेरि सामान्यकरण अनुदान बाँडफाँड गर्दाखेरि रिभ्यू गर्दाखेरि के भयो भने भूगोललाई मात्रै के अरे जनसङ्ख्या र भूगोल, पहिला जनसङ्ख्यालाई मात्रै आधार लिएको थियो न्यूनतममा, अहिले भूगोल पनि थप्दाखेरि 55% पालिकाहरूमा तिनीहरूको फरक पऱ्यो, 45%मा घट्यो, 55%मा बढ्यो होइन। जस्तो भूगोल र जनसङ्ख्यालाई चाहिँ राख्दाखेरि पहिला चाहिँ जनसङ्ख्यामा मात्रै लिएको थियो न्यूनतममा, अहिले भूगोल पनि थपिँदै त्यस्तो परिवर्तन आयो होइन। त्यो खालको थुप्रै पोलिसीगत चेन्जेसहरू चाहिँ बिस्तारै आउँछ। त्यस्तै अहिले हाम्रो प्राकृतिक स्रोततिरको एउटा कुरो गर्दाखेरि यो मध्य प्रदेशमा कुनै पनि स्रोतहरू छैन होइन। मध्य प्रदेशले न उसबाट हाइड्रोबाट पाउँछ, न उसबाट पाउँछ, के भन्छ पर्वतारोहणबाट पाउँछ, न खानी तथा खनिजबाट पाउँछ, मात्र वनबाट पाउँछ। वनबाट मात्र उनको चाहिँ स्रोतको चाहिँ एउटा सुनिश्चितता हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हाइड्रोको चाहिँ फेरि सबै ट्रान्समिसन लाइनहरू चाहिँ त्यही बाटो भएर गएको छ पूर्व पश्चिम होइन। त्यस कारण हामीले के भनेको छौँ भने यसपालिको रिभ्यूमा त्यो ट्रान्समिसन लाइनलाई पनि इम्प्याक्ट जोनमा राखेर त्यो नपाउने पालिकाहरू, नपाउने प्रदेशहरूलाई पनि सम्बोधन हुनुपर्छ भनेर रिभ्यू गरेका छौँ। त्यो खालको अध्ययनले के भनेको छ भने अब संविधानले त्यो पालिकालाई अथवा प्रदेशले कुन लेभलको भार दिएको छ, ऐनले कुन लेभलको भार दिएछ, त्यो भार अनुसारको त्यो उसमा चाहिँ बजेट एलोकेसनमा छुट्याउनुपर्छ। जुन 25 25 50 भनेर हामीले छुट्याएका छौँ, त्यसलाई रिभ्यू गर्नुपर्छ भनेर हामीले रिभ्यू गरेका छौँ। यो रिभ्यू गरिसकेको चाहिँ डकुमेन्ट अहिले हाम्रो अर्थ मन्त्रालयमा पुगिसकेको छ। सायद आज 5-5 वर्षमा रिभ्यू गर्नु भन्ने कानुनी व्यवस्था भए अनुसार गरिसकेको हुनाले अब छिट्टो नै त्यो रिभ्यूको चाहिँ पोलिसी रिभ्यूको चाहिँ कुरा इम्प्लिमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूले यहाँको सन्देश चाहिँ
स्थानीय तहको जनप्रतिनिधिहरूलाई आफ्नो स्रोतहरूलाई म्याक्सिमम् युटिलाइज गर्नुहोस् भनेर भन्छु है। उदाहरणको रूपमा लिउँ, तपाईँले बागमती नगरपालिका सुन्नु भएको छ, त्यहाँ एउटा भरतताल भन्ने छ, त्यहाँ कति घनमिटर पानी छ हजुरलाई थाहा छ? 121 बिघामा 40 लाख घनमिटर पानी छ। 40 लाख घनमिटर पानीमा एउटा घनमिटरमा पानीमा दुईवटा माछा उमार्यो भने के हुन्छ? पाल्यो भने 80 लाख थान माछा उम्रिन्छ। एउटा माछाको 5 किलो हो भने कति हुन्छ? 4 करोड हुन्छ, 80 इन्टु 5 होइन? अनि एउटा किलो माछा, 1 किलो माछालाई 200 रुपियाँ गऱ्यो भने कति भयो? 8 अरब त त्यो माछा बेचेर मात्र कमाउँछ त्यो पालिकाले है। त्यो 10 किलोमिटरसम्म परसम्म चिस्यान बढेर गएको छ अरे। त्यसको अस्तिको खरेडी थियो नि, मधेसको खरेडी, त्यो पालिका त्यो ताल वरिपरको पालिकालाई त्यो खासै खरेडीको प्रभाव परेन। 30 फिटसम्म खन्दाखेरि ट्युबवेलमा पानी नआउने, अहिले 10 फिट खन्दै चापाकलमा पानी आउँछ अरे होइन। त्यो चाहिँ 51वटा चाहिँ मोटर बोट छ त्यहाँ। 51वटा मोटर बोटमा एक एकजना कर्मचारी भने 41जनाले 51जनाले त जागिर पायो होइन। त्यति मात्रै होइन, एउटा मोटर बोटमा 10जना चढ्छ, एकजनाको 300 रुपियाँ लिन्छ। यो एकजनाबाट अथवा त्यो तिनीहरूको टोटल उसको चाहिँ 20% पालिकाको आम्दानीमा जोडिन्छ। गर्दा एउटा मोटर बोट चल्दाखेरि 600 रुपियाँ आउँछ। त्यो 10 मिनट पनि घुमेर आउँदैन, 10 मिनट पनि लाग्दैन होइन। उसको त्यो बागमतीको 2074 सालमा गठन हुँदाखेरि उसको आन्तरिक आय 10 लाख थियो अरे, अहिले 20 करोड छ। भनेपछि आफ्नो पालिकाको प्राकृतिक स्रोतहरूलाई कसरी युटिलाइज गर्ने, म्याक्सिमाइज कसरी गर्ने, आफ्नो धनी पालिकालाई कसरी धनी बनाउने भन्ने पाटोमा चाहिँ सबैको फोकस होस् भनेर म चाहिँ सन्देश दिन चाहन्छु।
सरको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो चाहिँ आयोगको बारेमा अथवा यसको बारेमा, प्राकृतिक स्रोत वित्त आयोगको बारेमा र हाम्रो विचारहरू अनुभवहरूलाई चाहिँ जुन सेयर गर्ने अवसर दिनुभएकोमा टिभी टुडेलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।